तपाईँ पनि र्यालीमा सहभागी भइदिनको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ।
खबुजी, के छ खबर?
एकदमै ठिक छ। भोट मागिरहेको छु। मेरो सदरमुकाम गृह जिल्ला रोल्पा जिल्लामा आएको छु।
आफ्नै
धेरैले साथ दिनुभएको छ, यसै गरी धेरैले साथ दिनुहोला, भोट गरिदिनु होला। एकदमै रमाइलो भइरहेको छ।
भोट गर्नु हो। नमस्कार, म कैलाश घरतीवर। यति बेला खबु चञ्चल जिताउ अभियान रोल्पाको लिबाङ दाङमा भव्य रूपमा चलिरहेको छ। यति बेला देश विदेशबाट यो दृश्य हेरिराख्नु भएको छ भने सबैजनाले खबु खड्गबहादुर पुन घरती मगरलाई विजय बनाउनु होला भनी अनुरोध गर्न चाहन्छु र यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। यति बेला रोल्पाको लिबाङबाट यो दृश्य तपाईँहरूको माझमा खड्गबहादुर पुन खबुको लागि भव्य रूपमा प्रस्तुत गरिएको छ। नाचो नाचो सर, खडक सरको गयो है।
भोट गरिदिनु होला सर। हामी क्यामेरा झिक्नु है। ए नमस्ते, नमस्ते, नमस्ते। हामी त भोट माग्दै हिँड्यो त अब।
लिबाङका जनताहरू सबैलाई दार्जिलिङबाट म अनिल राईको आम्बो नमस्कार। आज त मैले खाजा खाए मकै फुटेको, आज त मैले खाजा खाए मकै फुटेको, बहिनी तिमी के राम्री कुर्कुचा फुटेको। आफू त हाँस्छु अरूलाई हँसाउँछु, हँसाउने पेसाले अनिल राई भनी चिन्नुहुन्छ यो चिम्सो आँखाले। जति माया लाए पनि साथी हो, अर्काको बुढी आफ्नो हुँदैन। म दार्जिलिङबाट आएर सपोर्ट गरिरहेको छु भने यो त उहाँको आफ्नै जिल्ला हो होइन, र तपाईँहरूले सपोर्ट गर्नैपर्छ। Thank you very much.
Vote कसलाई? कहिलेकाहीँ त्यो पेस्टोललाई पनि भनौँ न। म पनि डिजिटल राउन्डमा गएर फाल्ने मान्छे होइन, त्यही पनि अडिसनै नट्याएर फर्क्या होइन।
त्यो हुनाले ल ठिक छ, यहाँसम्म आउनुभयो, मेरो आदरणीय गुरु खड्गबहादुर पुन मगरको लागि भोट माग्न आउनुभयो, त्यसको लागि यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
हामीले जसलाई जिताउनु पर्ने हो, खपबु चञ्चल मगर भनेर हामी चिन्छौँ, खड्गबहादुर पुन मगरलाई म हार्दिक स्वागत गर्न चाहन्छु। अभियान टिम जसले दाङ रोल्पाका विभिन्न ठाउँ र देशभरि अभियान चलाएर उहाँसँगै हिँडिराख्नु भएको छ, उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु यो अभियानको लागि।
जोरदार ताली बजाइदिनको लागि म अनुरोध गर्दछु। आइसक्नु भएको छ, म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
हे कमेडीमा नआऊ भन्दा मर्यो भन्लान् फेरि, कमेडीमा नआऊ भन्दा मर्यो भन्लान् फेरि, आउँदाखेरि भोट मागेर गर्यो भन्लान् फेरि, आधी खोलामा ए आधी खोलामा, आधी खोलामा ए धान्सी खोलामा, धान्सी खोलामा के ल्याइदेऊ जो खजुर भिर्नी झोलामा, आहै के ल्याइदेऊ जो खजुर भिर्नी झोलामा। नमस्ते रोल्पा, धेरै धेरै धन्यवाद छ। मैले 11-12 वर्ष भयो यो स्टेजमा, यो टुँडिखेलको स्टेजमा मैले आफ्नो प्रतिभाहरू देखाएको र त्यो प्रतिभाले गर्दाखेरि धेरै यहाँका अग्रज बुद्धिजीवी, अग्रज कलाकारहरू, अग्रज साहित्यकार, अग्रज पत्रकार सबैले हास्य कलाकारलाई गमलाको रूपमा नराखिदिनुहोस्, कमसेकम बगैँचामा लैजानुहोस् अनि वन जङ्गलमा पनि लैजानुहोस् भनेर सल्लाह सुझाव दिनुभयो। र म काठमाडौँमा सपना बोकेर त्यो भैया पनि भयो नभैया पनि भयो भनेर गएको मान्छे हो। त्यहाँ जाँदै गर्दाखेरि धेरै ठाउँमा घुमेँ, धेरै ठाउँमा अवसर खोजेँ। दोहोरी सासमा सुकिया छाला धेरै बजाइयो, मादल बजाएर बसियो, दोहोरी गाएर बसियो, यताउता गर्यो। 2-3 वर्ष भयो केही पनि आउँदैन, केही पनि हुँदैन भन्ने बेला अन्तत म विदेश जान्छु क्या पढ्ने बेला पनि धेला लगाएर बसियो। अनि थाई जागिर खोजौँ भने अब जम्मा 2-3 वर्ष छ, 30 नागिसकेछु, अब 35 वर्षदेखि पछि लोकसेवा लड्न पनि नपाइने, त्योभन्दा एउटा राम्रै देशमा गएर पैसा कमाएर बुढीलाई सुमसुमाएर बस्नुपर्छ क्या भनेर आएको थिएँ। त्यही बेला ठ्याक्क कमेडी च्याम्पियन, नेपालकै पहिलो big reality show comedy champion आयो। त्यो कमेडी च्याम्पियनमा गएको, हामी पनि भन्छस् एक्लै पनि भन्छस् भनेर आर्मीले हान्यो सर भनेको त्यही शैली जजहरूलाई मन परेछ। 105 जनामा फालेर 24 जना ल्याउने बेला मेरो अनुहार पनि पार्दैछन्। अनि पछि अलि राम्रै देखाउँछ कि यो रोल्पालीले भनेर फेरि एक चान्स दिए कान्तिपुर टेलिभिजनमै देखिने। म त इङ्ग्लिसमा एकदम कमजोरी छु सर, यो पनि सबै पहिलोचोटि आएको, मेरो मुखमा पनि क्या क्या दलिदिएको यो पनि पहिलोपटक हो, यहाँ यस्तोमा मान्छेहरू हेरेको पनि पहिलोपटक हो। म त इङ्ग्लिसमा एकदम कमजोरी, मुगलिनलाई मुजलिन भनेको छु भनेको मैले खासमा उहाँहरूलाई हँसाउनुको लागि त्यो गरेको, तर खास एकदमै कमजोरी रहेछ। यो 6-7 पास गरेर आएको मान्छे के भन्यो कन्टेन्ट लेख्न जान्दैन भनेर आउट गरिदिइहालेँ। टप 24बाट आउट भएको त्यही शैलीलाई मन पराएर तपाईँहरू जति देश विदेशबाट बसिराख्नु भएको छ, हेरिराख्नु भएको छ कमेडी च्याम्पियनलाई, तलको युट्युबको त्यो कमेन्टले पनि एकदम असर गर्दो रहेछ क्या अडियन्सको, त्यो दर्शकको। खबपु चञ्चल मगर किन फालेको, अर्ग्यानिक चिज हो, त्यसको शैली राम्रो छ, त्यसले हँसाउने फरक खालको छ, त्यसलाई ल्याउनु पर्यो ल्याउनु पर्यो भनेर जबरजस्ती आयोजकलाई पेलेर तपाईँहरूको यो कमेन्टले फेरि म फर्केर कमेडी च्याम्पियनमा आउने अवसर दिनुभएको हो। यहाँहरूप्रति एकदमै धेरैभन्दा धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसपछि आइसकेपछि बिचमा धेरै एउटा रोस्ट राउन्ड हुने रहेछ, त्यो उडाउनु पर्ने रे। अब त्यो नानी कति राम्री, आफ्नो आमाको सबै त्यो के के चोरेर मुखमा लगाउँछ नि त्यो लगाएर आएर रहेछ, त्यसलाई रोस्ट भन्ने रहेछ। हाम्रो अनिल राईको टाउकोमा त पुरा बरु जमरा रोप्यो भने अलि राम्रो देखिएला, त्यो कपाल तालु के भएको त्यस्तो भनेर तपाईँहरू हाँस्नुभयो भने त्यसलाई रोस्ट भन्ने रहेछन्। त्यो राउन्डदेखि फेरि म छिरिसकेपछि पछि आफ्नै कथा कहानी भन्दै गएँ र पछि मिडियाहरूले पनि एकदमै फलो गर्नुभयो, मेरो घरसम्म पुगिदिनु भयो। अनि विभिन्न सङ्घ संस्थाहरूले ताकि मैले 6 वर्ष 7 वर्षभन्दा पहिले नाचेका स्टेजका त्यो नाचोहरू, गाएका गीतहरू यताउता सबै कुरा सेयर गरिदिएपछि ओहो खबपु चञ्चल त हामीले 6-7 क्लास पढे जस्तो लाग्थ्यो, ऊ त अलिकति ट्यालेन्ट नै छ क्या तानौ भनेर फेरि आयोजकहरूले तानेको वाइल्ड कार्ड इन्ट्रीमा। वाइल्ड कार्ड इन्ट्रीको लागि फेरि त्यो दले दाइ फेरि एकदमै खतरा भएर आयो, पाउन त पाउँछ, यत्रो यत्रो पाउँछ, हर्लिक्सको बट्टामा पोको पारेर पठाइदिउँ भनेर त्यो गरेको क्यारेक्टरले जजले मन पराएर त्यसलाई तानिहाले। म फेरि 9 जनासँग भेट्नु पर्यो, मेरो प्रतिद्वन्द्वी दार्जिलिङको। भित्रभित्र रिसाउनुहुन्छ, तैपनि यहाँ खुसी पार्नको लागि रोल्पा ल्याएको छु भारतीय विस्तारबाट। अनिल राई हाम्रो उहाँहरूसँग प्रतिस्पर्धा गर्दाखेरि सबभन्दा धेरै, ताकि त्यो 9 जना हामी भोटमा लड्दाखेरि 8 जनाभन्दा मेरो भोट तिर्बलले बढी आयो अरे, डिरेक्टर साहबले भन्नुभएको थियो। त्यो गर्दाखेरि म टप 7मा पुगेँ। अनि टप 7मा फेरि कन्टेस्टेन्टले खासै विश्वास गरेका थिएनन्, तेरेका थिएनन्, कतिजना फाल्ने हो वाइल्ड कार्डबाट आएर जङ्गलीबाट आएर जङ्गलबाट आएको कम्प्लिट भन्थे। अनि 2-3 जना त फाल्नु पर्ला नि भनेको, फाल्छस् भनिरहेको थिएँ। लास्टमा त सबै फालेर तिनजनाभित्र छिरेछु। त्यो पनि यहाँहरूको मायाले हो। मोटरसाइकलमा घोराइदेखि होलेरी हुँदै घरती गाउँ पुर्याउनु भयो, घरती गाउँदेखि यहाँ ल्याउनु भयो। अक्कर अक्करमा दुखिरहन्छ यतातिर शरीरमा, त्यही पनि अहिले महसुस गरिरहेको छु सर, यो चुनाव लड्ने बेला कति गाह्रो हुने रहेछ भन्ने कुरा। यो पनि प्रधानमन्त्री लडे जस्तै रहेछ क्या, सबैलाई नमस्कार गरिदिनु पर्यो। अब त्यसैमाथि फेरि हाँस्य कलाकारले निद्रा लाए पनि पेट दुखे पनि गर्नै पर्ने, अनि नत्र भने भोट पाइन्न भन्ने डर। खबपु चञ्चल मगरले आज हँसाउँछ, तर मैले विडम्बना हामीले सम्झौता गरेका छौँ, च्याम्पियनको फाइनल नहुँदासम्म हाम्रो त्यो एकदमै पुरै हाँसो खालको कन्टेन्टहरू प्रस्तुत नगर्ने, पहिले पहिलेको केही जोकहरू के के कुराहरू चाहिँ भनेर आफ्नो भोट माग्ने, नयाँ कन्टेन्ट प्रस्तुत गर्न पाइन्न, नत्र भने पछि जित्यो भने पुरस्कार दिन्न भनेका छन्। त्यो डर पनि मान्नु पर्यो। तपाईँहरूसँग त म आफ्नै घरभित्र आएको छु, आफ्नै घरभित्र त्यति आशा बोक्नु भएको छैन होला। तपाईँहरूको माझमा यी सेवा 3-4 वर्ष भयो इन्टरनेट सेवा चल्न थालेको, धेरैले चलाउन सक्नुहुन्न र सबै ठाउँबाट कसरी भोट गर्ने, हामी तपाईँको प्रस्तुति फेसबुकमा देखेका छौँ, युट्युबमा देखेका छौँ, तर हामीले भोट गर्न सकेनौँ त क्या गर्ने हो भनेर भन्नुभएको छ। त्यसको लागि विभिन्न ठाउँमा अभियन्ताहरू हुनुहुन्छ, उहाँहरूले एउटा मलाई जिताऊ अभियान, तपाईँहरूको पैसा खाजा खर्चतिर नलाग्ने गरेर यो जित्ने एउटा रोल्पाको, मध्यपश्चिमको, 7 नम्बर प्रदेशको, हाम्रो ग्रामीण क्षेत्रको अनि नेपालका पुरै ग्रामीण क्षेत्रको प्रतिनिधित्व गर्ने एउटा वास्तविक अर्ग्यानिक कमेडीलाई जिताउनुको लागि सहयोगहरू उठाइराख्नु भएको छ। हाम्रो अभियन्ता सम्पूर्ण ठाउँमा पोखरा, पाल्पा, बुटोल, काठमाडौँ, दाङ, सुर्खेत, रुकुम, रोल्पा, सल्यान सबै ठाउँमा मेरो अभियन्ताहरू हुनुहुन्छ। त्यो अभियन्ताहरूले तपाईँहरूले डाइरेक्ट कन्ट्याक्ट गरेर यो हामी कसरी भोट गर्ने हो मजाले त्यो भनिदिनु हुनेछ। त्यसैले सबैलाई एकदमै फेरि पनि धन्यवाद दिन चाहन्छु। भोलि यो सुनसरी कला केन्द्र र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान आज यहाँ भ्याउनु भएको छैन भने पनि तपाईँहरूको अफिसमा आउन सक्नुहुन्छ, उहाँहरू तपाईँको प्रत्येक पसल पसलमा आउन सक्नुहुन्छ। उहाँलाई हामीले एउटा जिताउँ अभियान यसरी ब्यानर लिएर आएका छौँ। फाइनलमा चैत 1 गते दिउँसो 12 बजे भोट बन्द हुन्छ। त्योभन्दा पछि ओहो हामीले भोट हालेको भए जित्थ्यो कि भन्नुभन्दा पनि अहिले एक भोट भए पनि सबैले दिउँ र हाम्रो सिङ्गो इतिहास अनि हाम्रो ग्रामीण क्षेत्रको विभिन्न कथाहरू यसले समेट्नेछ, भोलि पर्सि ठुलो पर्दामा देखाइदिनेछ, हाम्रो प्रतिनिधित्व गरिदिनेछ। त्यो हिसाबले मलाई सबैले एकदमै मजाले भोट गरिदिनु हुनेछ। त्यहाँ बसेर ठुलो पर्दासम्म देखिने एउटा यात्रामा छु, म आफै देखाउने यात्रामा छु। यो साथको लागि यहाँहरूप्रति धेरै धेरै सम्मान व्यक्त गर्दै सबैले भोट गरिदिनु होला है, भोट गरिदिनुहुन्छ, सबैले भोट गरिदिनु होला। सबैलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। त्यसपछि म अर्को कार्यक्रममा हामीले एकदमै सांस्कृतिक कार्यक्रम नै आयोजना गर्ने गरेर फेरि यो टुँडी खेलमा रमाउनेछौँ, हँसाउनेछौँ, हाम्रा थुप्रै कलाकारहरूसँग साथमा आउनेछौँ। आजलाई ओहो प्रस्तुति दिएन नभनिदिनु होला, यो मैले भनिसकेँ। ए अलिकति बोल्नुहुन्छ, ए ल सम्धि, ल बोल्नुहोस् मेरो सम्धि।
एकचोटि चञ्चल सरको लागि जोरदार ताली बजाइदिनु होला।